चिसो छ टक्क यहाँ। त्यहाँ पुरा हो चिसो। अस्ति किनेर राखेको थियो, त्यही लिएर आएँ। यो बोतलको पानी भइहाल्यो। एउटा एप्पल पनि लिएर आएको छु गाइज। हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र मेरो युट्युब च्यानलमा पुराना साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि नयाँ साथी जो जो जोडिनु भएको छ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। अनि अहिले चाहिँ म खानासाना खाएर अनि हल्का नुहाएर, बाल पनि चिसो चिसो छ, नुहाएर खेतमा राउलो थुत्न हिँडेको छु। पारी गाउँ चाहिँ उहाँ भइहाल्यो, त्यहाँ पारी भइहाल्यो। म चाहिँ अहिले यहाँ बाटोमा छु। राउलो थुत्न जाने चाहिँ यहाँ माथि हो। अब धेरै छैन, जम्मा 2-3, 3-4 मिनट लाग्ला। अनि आजको मौसम चाहिँ अलि अनक्लियर छ, सायद पानी पर्ला पर्ला जस्तो छ साथीहरू। देख्न सक्नुहुन्छ आकाश पनि एकदम धमिलो धमिलो छ। पछाडि त्यो पहाड जस्तो पानी जस्तो देखिरहेछ। ओ यहाँ पिउँछ घुमेर फेरि कताबाट जाने हो, यतैबाट जाँदैछु है म। अब माथि गएर टक्क राउलो थुत्ने, पानी पर्ला जस्तो छ मौसम। हिजो अस्ति चाहिँ मजाले बेसरी घाममा, आज चाहिँ अलिक खुलेन कि। फाइनल्ली गाइज म राउलो थुत्ने पाटामा आइसकेको छु। यिनीहरू हो, ऊ त्यो हो एउटा यो गोठ भइहाल्यो। यो गोठ मुनिको पाटामा चाहिँ म राउलो थुत्न जाँदैछु। सबले थुतिसक्यो, हाम्रो मात्रै छ बाँकी। गाउँ त्यहाँ भइहाल्यो। यता चाहिँ भैँसी चराउँछन् यो आगो पुट्टाको ठाउँमा। मौसम हेर्नु, घामै लागेन, पुरै एकदम अनक्लियर गरिरहेछ। बाजे बज्यै चाहिँ यतातिर घाँस मुर्नलाई जानुभएको छ। हेर्नुहोस् यहाँ चाहिँ ओ my God पहिरो छ, पहिरो जा रही है हेर्नुहोस्। अनि अब चाहिँ राउलो थुत्ने भइहाल्यो, सबले थुत्यो। हिजो अस्ति नै त एउटा दुइटा मान्छे हुन्थ्यो, आज त कोही पनि छैन, कता कता गएछन्, सब सुन्न छ। म मात्र रहेछु अब काम गर्न आएको यहाँ बारीमा। अब चाहिँ म यहाँ गोठमुनिबाट स्टार्ट गर्छु, कति सक्छु, एक्लै छु। पाटा अलि जे होस् ठुल्ठुलै छन् भनौँ। हेर्नुहोस् यो पनि हो, टक्क यहाँदेखि स्टार्ट भएर उहाँसम्म छ यार, यो सुलीसम्म, सुली यतासम्म हो। अनि अर्को पाटा फेरि कहाँ टक्क डोको राख्ने ठाउँ छ। ए बजे आउनुभयो रहेछ, एउटा बजे आउनुभयो रहेछ। टक्क यहाँदेखि गराएर उहाँसम्म छ। हेरौँ कति गर्छु, धेरै त सक्दैन होला। अब यहाँ राखेर भिडियो बनाउँछु। मेरो काम त त्यो नाश पारेको यहाँ काम गर्ने भन्दा मोबाइल छोप्ने धुमधाम छ। पुरा। फाइनल्ली गाइज, म चाहिँ अहिले यहाँ खेतमा आइसकेको छु। अब चाहिँ टक्क दाउरा फुटाउँछु। यहीँदेखि स्टार्ट गरौँ न होइन। गाइजहरू हेर्नुहोस्, काम यस्तै छ गाउँघरको। अहिले चाहिँ सबै पढाइको सिलसिलामा गइसके। सो अनि त्यही भएर अहिले चाहिँ एक्लै काम गर्नु परिरहेको छ। बाजे र बजै पाको मान्छे घाँस काट्न जानुभयो। अनि कोहीले भैँसी हेर्नु पऱ्यो हामीले। उसै चाहिँ भैँसी हेर्नु जानुभयो। ओ, बल्ल घाम लाग्यो। छ्याङ्ग गरे पनि हुन्थ्यो। झिली। यसरी झुन्डाउनु पर्छ है। अलि धेरै भिडियो भने फेरि मोबाइलले नि भएन, अनि त्यस्तो त्यस्तो पनि भएन। यो पिन्चाले यस्तो हुन्छ। ल, अब अहिले अरू बनाउनु। अनि साथीहरू, मैले चाहिँ यति काटेँ बल्ल, त्यहाँ पुरा हो, बाँकी चाहिँ अहिले गर्ने भनेर। म यहाँ खाजा खान आएको छु ल गाइजहरू। चिसो अस्ति किनेर राखेको थियो, त्यही लिएर आएँ। यो बोतलको पानी भइहाल्यो। एउटा एप्पल पनि लिएर आएको छु गाइज। अनि भुजा र चाउचाउ यिनीहरू मिक्स गरेर म बनाएर खान्छु ल साथीहरू, हेर्दै गर्नु होला भिडियो। यो भुजा धेरै हुन्छ होला मलाई, त्यस्तो यस्तो धेरै छ। मिक्स गरेर खान्छु। यो भुजा मलाई धेरै हुन्छ होला, यसमा खनाएर राख्छु।
नुन ल्याउन बिर्सेछ अवश्य। साथी हामी। यो चाहिँ आलु है, आलु मिसाउनु पर्छ, मिठो हुन्छ। नुन पो भएन, रिस उठ्ने, ल्याउन बिर्सेछु। भएन, काम गरेर यस्तो खाना मजा बेग्लै हुन्छ नि। खुर्सानी धेरै हुन्छ क्या हो। पिरो भयो हुन्छ। नुन ल्याउन बिर्सेछ क्या अलि, मिस्टेक हो गई नि। अझ एउटा हाल्छु, अझ दुईवटा बाँकी छ। कति खान मन लागेको छ साथीहरू, लिन मरिन्छ। ल। कुछ पता नहीं, मैं इसमें रखकर खाने वाला हूँ। यसमा राखेर खानु मजा आउँछ। घोल्दैन के धेरै भएर। यहाँ पनि छ, कति आउनु भयो, माथिलाई धेरै पनि आउँछ। यस्तो भयो। यति खनियो, ए खनियो कि खुरनी खनिजो भन्छु, यस्तो अँध्यारो गरेको कि आज। सो के भन्छ, जाडो सिजन सुरु भइसक्यो जस्तो छ। सो त्यही भएर यस्तो गरिरहेछ। म चाहिँ भर्खर टक्क खाजा खाएर आएँ। अब फेरि एकछिन खुरनेर म चाहिँ घरतिर जान्छु है गाइज। कोही छैनन्। एउटा बज्यै आउनुभएछ। पानी आउन लाग्यो, सो त्यही भएर चाहिँ सबैले यो यिनीहरू गोठभित्र स्याहार्न लाग्छन्। कोहीले स्याहारिसक्नुभयो। किन आफै जुम हुन्छ। अब फेरि काट्न सुरु गाइज है त। यति पाटा त यति लामो त छैन, उहाँसम्म छ यार। एक्लैलाई त करिब 3-4 दिन लाग्छ होला। अहिले घर गएर चाहिँ यिनीहरू फर्सीहरू लगेर जाने। अब चाहिँ म काट्छु है त गाइज। ल गाइज, अहिले चाहिँ म टक्क होइन काम गरेर पनि थोरै दाउलो फुटेर घरतिर हिँडेँ। अब घर गएर टक्क फेरि अब बेलुका सबै भोकाएर आउँछन्, सबै काम काममा गएका। अब तिनीहरू सबलाई खाजा बनाउनु पर्यो। ए खाजा होइन, सरी, खाजाहरू त थोरै थोरै लहन्, अरू कोहीले लग्नु भएन। सो अब गएर टक्क भान्सा गर्नुपर्ने हुन्छ, मैले गएर भान्सा गर्ने। अनि के भन्छ, कुखुरा चल्ला हेर्नु पर्यो, आगो फुक्नु पर्यो होइन। त्यही भएर म चाहिँ अलिक बाटो चिप्लेर घरतिर हिँडेँ साथीहरू। र फेरि पनि भोलिको दिनमा म मेरो नयाँ भिडियो लिएर हजुरहरू सामु आउनेछु। आजलाई चाहिँ भिडियो यति नै। यो उसले डिस्टर्ब हान्यो कि पिउस आँखा वरिपरि घुमेर। आजलाई चाहिँ भिडियो यति नै। न्यू भिडियो लिएर आउने नै छु, भिडियो हेर्दै गर्नुहोला guys. See you soon, bye bye, love you all guys. Subscribe गरिदिनु होला ल मेरो च्यानल, नयाँ साथी जोडिनु भएको छ भने। हस् त बाई, धन्यवाद, टाटा।